हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। हामी अंग्रेजी बेसिकबाट सिकिरहेका छौँ। आज डे 5। आजको भिडियोमा हामीले जान्नेछौँ डेली लाइफमा हामी डेली रुटिन जुन हाम्रो हुन्छ त्यो बिहानदेखि साँझसम्म चाहिँ हामी के के काम गर्छौँ त ती कामलाई अंग्रेजीमा बोल्न जान्नेछौँ। ओके, तपाईले यदि डे 1 देखि डे 4 सम्म हेर्नुभएको छैन भने इङ्ग्लिस प्रो च्यानलको प्लेलिस्टमा इङ्ग्लिस फर बिगिनर छ, तपाई त्यहाँ गएर चाहिँ पहिला त्यो हेर्नुहोला। ओके, यदि तपाई बेसिकबाट अंग्रेजी सिक्न चाहनुहुन्छ भने हामीले यो सिरिजमा सबै कभर गर्नेछौँ। ओके, सो सुरु गरौँ, let's begin. So पहिलो छ गेट अप। सुरुमा हामीले के त उठ्ने काम गर्छौँ नि, हैन? सो गेट अप भनेको उठ्नु, गेट अप उठ्नु। What time do you get up? तिमी कति बजे उठ्छौ? तपाईँले कसैलाई सोध्नु पर्यो। What time do you get up? कति बजे उठ्छौ? तपाईँ कति बजे उठ्नुहुन्छ सोध्नु पर्यो भने चाहिँ what time do you get up? म बिहान 6 बजे उठ्छु, म बिहान 5 बजे उठ्छु, म बिहान 4 बजे उठ्छु, हैन? कति बजे बिहान उठ्ने त तपाईँको आफ्नो समय हुन्छ, हैन? जस्तो म इक्जाम्पललाई भने म बिहान 6 बजे उठ्छु। I get up at 6 AM. I get up at 6 AM. Okay? So अर्को छ मेक बेड, ओछ्यान बनाउनु। हामी उठिसकेपछि ओछ्यान बनाउने काम गर्छौँ। सो ओछ्यान बनाउनुलाई के भन्ने त? मेक बेड, ओछ्यान बनाउनु। म हरेक बिहान आफ्नो ओछ्यान बनाउँछु। I make my bed every morning. I make my bed every morning. So अर्को छ गो टु बेड वा गो टु स्लिप। म सुत्न जान्छु वा सुत्नुलाई चाहिँ के भन्ने त? गो टु बेड। म सुत्न जान्छु, म ओछ्यानमा जान्छु, हैन? सुत्नुलाई गो टु बेड भनिन्छ। तिमी कति बजे सुत्छौ? तपाईले कसैलाई सोध्नु पर्यो। What time do you go to bed? What time do you go to bed? तिमी कति बजे सुत्छौ? तिमी कति बजे सुत्न जान्छौ बोल्नु पर्यो भने तपाईले मात्रै सोध्नुहुन्न, तपाईलाई पनि त कसैले सोध्न सक्छ नि, कति बजे सुत्न जान्छौ, सुत्छौ, what time do you go to bed भनेर। तपाईले चाहिँ म राति 10 बजे सुत्छु बोल्नु पर्यो भने I go to bed at 10 PM. म राति 10 बजे नै सुत्न जान्छु, ओछ्यानमा जान्छु बोल्नु पर्यो भने चाहिँ I go to bed at 10 PM. Okay, so अर्को छ इट। इट भनेको खानु। What do you eat for your breakfast? तपाईँ आफ्नो बिहानको खाजामा के खानुहुन्छ? What do you eat for your breakfast? Okay, eat भनेको खानु। जस्तो ब्रेकफास्ट, बिहानको खाजालाई हामीले के भन्ने? ब्रेकफास्ट। बिहानको खानालाई हामीले ब्रन्च भनिन्छ। दिउँसोको खानालाई लन्च। साँझतिर हामीले केही चिया बिस्कुटहरू केही स्न्याक्स खान्छौँ, खाजा खान्छौँ, त्यसलाई भन्छ स्न्याक्स, हैन? रातिको खाना डिनर। रातिको खानालाई के भन्ने त? डिनर भन्ने। ओके, बिहानकोलाई ब्रन्च, दिउँसोको लन्च, रातिको डिनर। नास्ता गर्छु, have breakfast. नास्ता गर्नुलाई के भन्ने त? Have breakfast. बिहान 8:30 बजे नास्ता गर्छु। म बिहान 8:30 बजे नास्ता गर्छु। I have breakfast at 8:30 AM. I have breakfast at 8:30 AM. अर्को छ read a newspaper, पत्रिका पढ्नु। पत्रिका पढ्नु, हैन? कसैको ह्याबिट हुन्छ नि पत्रिका पढ्ने। So read a newspaper phrase यसको यो हुन्छ भने अंग्रेजीमा के भन्ने त? म पत्रिका पढ्छु। I read a newspaper. I read a newspaper. Do physical exercise, शारीरिक कसरत गर्नु, शारीरिक व्यायाम गर्नु। Do physical exercise. के तपाईँ शारीरिक कसरत गर्नुहुन्छ? Do you do physical exercise? Do you do physical exercise? के तपाईँ शारीरिक कसरत गर्नुहुन्छ? Do you do physical exercise? तपाईले गर्नुहुन्छ भने के भन्ने त? Yes, I do physical exercise in the morning. म बिहानमा शारीरिक कसरत गर्छु। Yes, हैन? म गर्छु, बिहानमा गर्छु भन्नु पर्यो भने चाहिँ yes, I do physical exercise in the morning. तपाईले सर्टकटमा yes I do मात्रै पनि भन्न सक्नुहुन्छ। म बिहानमा गर्छु, तपाईलाई भन्न लामो लाग्यो भने चाहिँ के भन्ने? Yes I do, म गर्छु। Yes, okay. So दाँत माझ्नुलाई के भन्ने त? हामी एभ्री डेको हाम्रो के हुन्छ त? उठ्ने बित्तिकै ब्रस त हर कोहीले गर्छ नि, brush your teeth, brush teeth वा brush teeth, brush your teeth. Okay, म मेरो दाँत माझ्छु, I brush my teeth. तिम्रो ब्रस your teeth, तिम्रो दाँत माझ भन्नु पर्यो भने ब्रस टिथ के त दाँत माझ्नुलाई भनिन्छ। म मेरो दाँत माझ्छु बोल्नु पर्यो भने चाहिँ I brush my teeth. So हिँड्न जानु, मर्निङ वक, बिस्तारै अब सुस्त सुस्त जानु, गो अब जगिङ भनिन्छ हैन। So go for a walk, केही हिँड्नको लागि घुम्नको लागि जाने बिहानमा हैन। सो म बिहानै घुम्न जान्छु, वकको लागि जान्छु। I go for a walk in the morning. I go for a walk in the morning. कपाल कोर्नुलाई के भन्ने त? कोम हेयर, कोम हेयर, कपाल कोर्नु। म मेरो कपालमा कङ्गी गर्छु, म मेरो कपाल कोर्छु। I comb my hair, I comb my hair. Okay, अर्को छ अब श्रृङ्गार पनि गर्छौँ हामी हैन, केही मेकअप त लगाउँछौँ। सो पुट मेकअप, श्रृङ्गार गर्नुलाई के भन्ने त? मेकअप गर्नुलाई चाहिँ पुट मेकअप। मैले थोरै मेकअप गर्छु, I put on some makeup, I put on some makeup. Okay, so अर्को छ गृह कार्य गर्नु। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ गृह कार्य त गर्नु पर्यो। सो do homework, गृह कार्य गर्नुलाई चाहिँ के भन्ने? Do homework. अब तपाईँले म मेरो गृह कार्य गर्छु, I do my homework. Okay, I do my homework, म मेरो गृह कार्य गर्छु। उनले आफ्नो गृह कार्य गर्छिन् भनेर बोल्नु पर्यो भने she does her homework. Okay, मद्दत गर्नु, हेल्प। म आमालाई घरको काममा सघाउँछु। I help my mother in household chores. Household chores भनेको घरायसी काम। ओके, घरायसी कामलाई के भन्ने? Household chores. I help my mother in household chores. रेखदेख गर्नु वा हेरचाह गर्नु, देखभाल गर्नु, लुक आफ्टर, लुक आफ्टर। म हजुरबा हजुरआमाको हेरचाह गर्छु, रेखदेख गर्छु वा देखभाल गर्छु। I look after my grandparents. I look after my grandparents. Gym जानु, तपाईँ कोही जिम जानुहुन्छ भने जिम जानुलाई के भन्ने त? Go to gym, go to gym, gym जानु। सो म साँझ जिम जान्छु। I go to gym in the evening. I go to gym in the evening. म साँझ जिम जान्छु। I go to gym in the evening. Okay, पैदल जानु, पैदल जानु, गो अन फुट। तपाईँ हिँडेर जुन पैदल जानुहुन्छ, गो अन फुट। म पैदलै मन्दिर जान्छु। I go to temple on foot. I go to temple on foot. तरकारी काट्नु, तरकारी काट्नु, चप the vegetables. म बेलुकाको खानाको लागि तरकारी काट्छु। I chop vegetables for dinner. I chop vegetables for dinner. खाना पकाउनु, कुक डिनर। कुक डिनर, यो रातिको खाना पकाउनुलाई चाहिँ साँझको हैन, साँझको पनि भन्न सकिन्छ। सो म रातको खाना बनाउँछु वा म साँझको खाना बनाउँछु, I cook dinner. I cook dinner. खाना खानु, have dinner. Have dinner. म मेरो परिवारसँग डिनर गर्छु। म रातिको खाना मेरो परिवारसँग खान्छु। म साँझको खाना म मेरो परिवारसँग खान्छु बोल्नु पर्यो भने चाहिँ I have dinner with my family. I have dinner with my family. भाँडा माझ्नु, भाँडा माझ्नु पनि एकदमै इम्पोर्टेन्ट कुरा हो हैन, खाना खाइसकेपछि। Do dishes. So भाँडा माझ्नुलाई के भन्ने त? Do dishes. म सुत्नु अघि भाँडा धुन्छु, भाँडा माझ्छु। I do dishes before sleeping. I do dishes before sleeping. So open खोल्नु, म पर्दा खोल्छु। Open the curtains. I open the curtains. Make भनेको बनाउनु। म हरेक बिहान आफ्नो ओछ्यान बनाउँछु। I make my bed every morning. I make my bed every morning. Drink पिउनु। म मनतातो पानी पिउँछु। I drink lukewarm water. I drink lukewarm water. Wash धुनु। म मुख धुन्छु। I wash my face. I wash my face. Brush माझ्नु। म मेरो दाँत माझ्छु। I brush my teeth. धुनु। I wash my hands. मेरो हात धुन्छु। I wash my hands. Stretch.
Stretch भनेको तन्काउनु। म घरमा शरीर तन्काउँछु। I stretch at home. I stretch at home. Meditate. Meditate भनेको ध्यान गर्नु। म हरेक दिन हरेक बिहान ध्यान गर्छु। I meditate every morning. I meditate every morning. Check भनेको जाँच गर्नु। म मेरो फोन जाँच गर्छु। म मेरो फोन चेक गर्छु। I check my phone. I check my phone. Worship. Worship भनेको पूजा गर्नु। त्यसपछि म पूजा गर्छु। After that I worship. अथवा म पूजा गर्छु बोल्नु पऱ्यो भने I worship. Get dressed. Get dressed भनेको लुगा लगाउनु। म लुगा लगाउँछु। तपाईँ कोही बाहिर अफिसको लागि, स्कुलको लागि, कलेजको लागि हैन निस्किँदै हुनुहुन्छ भने के त लुगा लगाउनुहुन्छ। सो लुगा लगाउनुलाई गेट ड्रेस्ड। म लुगा लगाउँछु। I get dressed. I get dressed. Go जानु। म तलतिर जान्छु। I go down stairs. Make भनेको बनाउनु। म चिया वा कफी बनाउँछु। म के चिया बनाउँछु वा coffee. I make tea or coffee. I make coffee. म कफी बनाउँछु। म चिया बनाउँछु। I make tea. Feed खुवाउनु। फिड भनेको खुवाउनु। म मेरो श्रीमानलाई ब्रेकफास्ट दिन्छु र छोरालाई पनि के त खुवाउँछु। I serve my husband breakfast and feed my son. Call phone गर्नु। म मेरो परिवारको सदस्यलाई फोन गर्छु। I call a family member. I call a family member. Leave निस्कनु। घरबाट निस्कन्छु। I leave the house. I leave the house. Go जानु। म काममा जान्छु। I go to work. I go to work. Work भनेको काम गर्नु। म मेरो कम्प्युटरमा काम गर्छु। I work on my computer. I work on my computer. Take लिनु। म खाजाको विश्राम लिन्छु। I take a lunch break. I take a lunch break. Have भनेको लिनु। म खाजा खान्छु। I have lunch. Finish समाप्त गर्नु। म काम पुरा गर्छु, काम समाप्त गर्छु। I finish work. जानु गो। म किराना किनमेल गर्न जान्छु। I go grocery shopping. I go grocery shopping. Read पढ्नु। मैले एउटा किताब पढ्छु। I read a book. I read a book. Spend time समय बिताउनु। परिवारसँग समय बिताउने गर्छु। I spend time with family. I spend time with family. Watch हेर्नु। म टेलिभिजन हेर्छु। I watch television. Play खेल्नु। म खेल खेल्छु। I play games. I play games. Okay, त्यस्तै हामीले केही महत्त्वपूर्ण भर्ब वर्डहरू, एक्सन वर्डहरू पनि जान्यौँ जुन हामी हरेक दिन बिहानदेखि साँझसम्म जुन काम गर्छौँ। ओके, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Okay, thank you so much for watching.